विद्यालय शिक्षा क्षेत्र योजना 2078बाट 2087 अनुसार मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा दिएका मध्ये कुन पर्दैन? ल त यो इम्पोर्टेन्ट प्रश्न हो साथी हो। सातवटा छन्, सातवटा मध्ये कुन होइन भनेको छ? सातवटा मध्ये कुन होइन भनेको छ? ए विद्यालय शिक्षा क्षेत्र योजना 2078, यो नि मस्ट आइएमपी, आइएमपी मात्रै होइन, मस्ट आइएमपी क्वेसन हो, मस्ट आइएमपी क्वेसन हो। ए विद्यालय शिक्षा क्षेत्र योजना 2078बाट 87 अनुसार मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा कुन पर्दैन? यो विविधता पर्छ 1, समावेशिता पर्छ 2, समता पर्छ 3, हेर यो पर्दैन। सातवटा छन् है, 4 5 6 7वटा छन् यसका है। विद्यालय शिक्षा क्षेत्र योजनाका मुख्य मूल्य तथा निर्देशित सिद्धान्त सातवटा छन्। समावेशिता भयो, विविधता भयो, समता भयो, निष्ठा तथा सदाचार, निष्ठा तथा सदाचार, यो स्क्रिनसट गर्नुपर्छ है तपाईँले अन्तिममा है। निष्ठा तथा सदाचार, विद्यार्थी केन्द्रित तथा सुशासन, ए विद्यार्थी केन्द्रितता, विद्यार्थी केन्द्रितता, सुशासन र नवप्रवर्तन, र नवप्रवर्तन। यसरी विद्यालय शिक्षा क्षेत्र योजना 2078बाट 87 अनुसार मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? विविधता 1 पर्यो, समावेशिता 2 पर्यो, समता 3 पर्यो, निष्ठा तथा सदाचार 4 पर्यो, विद्यार्थी केन्द्रितता पर्यो, सुशासन पर्यो, नवप्रवर्तन पर्यो, हेऱ्यो गुणस्तरीयता परेन। यसरी विद्यालय शिक्षा क्षेत्र योजना 2088बाट 87 अनुसार मुख्य मूल्य तथा निर्देशित सिद्धान्त कतिवटा छन्? सातवटा छन्। कतिवटा छन्? सातवटा। स्क्रिनसट गर्नु। विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 अनुसार मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा दिएमध्ये कुन पर्दैन? दिएमध्ये कुन पर्दैन? विविधता पर्छ, समावेशिता पर्छ, समता पर्छ, निष्ठा सदाचार पर्छ, विद्यार्थी केन्द्रितता पर्छ, सुशासन पर्छ, नवप्रवर्तन पर्छ, गुणस्तरीयता पर्दैन है त।